एमाले आज निर्वाचनका लागि प्रतिनिधि सभाको चुनावका लागि दल दर्ता पनि गर्यो र अदालतमा आजै फेरि यो सरकार असंवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको परमादेशै गर्नुपर्छ अदालतले भनेर अदालत पनि गयो।
भयो त। यो त चुनाव त 2 वर्षपछि पनि आइहाल्थ्यो।
प्रधानमन्त्रीले भेट्नै चाहिरहेको छैनन् जनजीहरूलाई, किन होला?
यो राम्रो चाहिँ नि शुभ सङ्केत तपाईँहरूकै लागि चाहिँ होइन। हेर्नुहोस्, फनक्क युटर्न गरेर अहिले दुर्गाजीप्रति त्यति लिनिएन्ट हुनुपर्ने कारण के हो? त्यति दया भाव देखाउनु पर्ने? किनभने दुर्गाजीलाई अब चिडाउन हुन्न है। उहाँको पछाडि हिजोको दिन जस्तो छैन। 1-1.5 वर्ष अगाडि जुन दुर्गा थिए अहिले ती दुर्गा छैनन्। तिनको पछाडि अलिकति भए पनि जनमत छ। सबै पोलिटिकल पार्टीहरूको ध्येय नै के छ? सत्तामा जाने। त्यहाँ जानको लागि उहाँले जुनसुकै तिग्रम पनि कहीँ फुटको सङ्घारमा त होइन। दुर्भाग्यपूर्ण हुन्छ यत्रो ठुलो पार्टी गम्भीर चाहिँ हुनुपर्छ।
कङ्ग्रेस फुट्न सक्छ?
हेर्नु, त्यो 4 जनाको अनुहार नहेरेर राम्रा राम्रा 24 जनाको चाहिँ अनुहार चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्।
नमस्कार।
हजुर नमस्कार।
जेनजीहरूको मिराज ढुङ्गाना, जो जेनजी अभियन्ता पनि हुन्, उनलाई सिंहदरबारमा प्रवेश गर्न नदिएर प्रहरीले समातेर पक्राउ गर्यो, अरूलाई पनि पक्राउ गर्यो। माग उनीहरूले प्रधानमन्त्रीलाई भेट्न हिजो पनि गथे पाएनन्, बाहिरै माग टाँसेर आए, आज पनि गथे प्रहरीले समात्यो। प्रधानमन्त्रीले भेट्नै चाहिरहेको छैनन् जनजीहरूलाई, किन होला?
तपाईँलाई म भनौँ, जेनजी को हो? आधिकारिक जेनजी को हो?
त्यही 24वटा समूह उनीहरूको नि
हो, आधिकारिक जेनजी को हो? हिजो सिंहदरबारभित्र प्रवेश नपाएपछि वालमा उहाँहरूको माग जुन टाँसिएको थियो नि, एउटा मात्रै थियो। फरक फरक जेनजीले फरक फरक माग त्यहाँ टाँग्या मैले पनि देखेँ। कुन जेनजीलाई आधिकारिक भन्ने, प्रधानमन्त्रीले कसलाई भेट्ने कसलाई नभेट्ने? उहाँलाई मैले भन्छु नि तपाईँलाई पटक पटक, काम कति भएको छ थाहा छैन मलाई। काम कति उहाँहरूले गर्नु भएको छ, म्यान्डेट अनुसार गर्नु भएको छ कि छैन त्यो थाहा छैन। एउटा कुरो सत्य के हो भने स्वतन्त्र भएर काम गर्न पाउनु भएको छैन, त्यति कुरा चाहिँ नि साँचो। देख्नुभयो हिजो पनि 10-15 समूह गएको छ, आज पनि को आधिकारिक एउटा मुख हुनुपर्ने हो, एउटा चाहिँ नि चेहरा नायकको रूपमा देखिनु पर्ने हो। त्यहाँ त प्रशस्त चेहराहरू देखिन्छ, को हो को हो। यहाँ त बिचरा हेर्नुहोस् त, बिचरा के भन्नु, त्यस्तो दर्दनीय छैन जे होस् न, त्यो 21-22 जना विद्यार्थीहरूको लासमाथि राजनीति हो कि यो? हेर्नुहोस्, म त केही अरू म केही चाहिँ नि देखाएको छैन। हेर्नुहोस्, 74 विद्यार्थी लगायत 74 तिनीहरूको लासमाथि राजनीति हो यो।
74 जना मान्छे मरेका छन्।
हेर्नुहोस्, यिनलाई त
जेनजीहरूले पनि त्यही लासमाथि राजनीति गर्न खोजे, स्वार्थ पुरा गर्न खोजे,
उनीहरू यदि गम्भीर हो भने उनीहरू एउटै द्वारबाट आउनुपर्ने होइन भने, एउटै मोर्चा बनाउनु पर्ने होइन, एउटै फ्रन्टबाट बनाएर लड्नुपर्ने होइन।
एउटै मोर्चा बनाउनु पर्ने।
मैले त पुरानै आउनुहुन्छ उहाँहरू, लड्नुभयो भने, पोलिटिकल सहमति भयो भने प्रधानमन्त्रीज्यूले सायद यही हप्ताभित्र उहाँहरूलाई भेटघाट गर्ने आमन्त्रण पनि पठाउँदै हुनुहुन्छ। स्वीकार गरेर वार्तामा आउनु भएर के अरे यो निर्वाचनमा प्रत्यक्ष सहभागिता जनाउनु भयो भने आउने मैले अब देखेको उहाँहरू नै हो। हेर्नुहोस्, कसैमा पनि गम्भीरता मैले देखेको छैन। विकल्प भनेकाहरू एक
मिराज ढुङ्गानालाई पक्राउ गर्नुभन्दा बरु जेनजीहरूका समूहहरूलाई प्रधानमन्त्रीले भेट्दै भए हुन्थ्यो भन्ने एउटा भर्सन पनि छ क्या फेरि।
छ। मैले हिजो प्राइम मिनिस्टरको प्रमुख राजनीतिक सल्लाहकार होइन उहाँ के अरे खनाल, उहाँले प्रति के अरे उहाँको चाहिँ नि त्यो ऊ बुझेको होइन, बुझेको र उहाँहरूलाई चाहिँ नि भेटाउने आश्वासन दिएको त मैले देखेँ होइन।
हो,
अब भेट्ने पनि दिनमै 10वटा नै ग्रुपलाई भेट्न थाल्नुभयो भने प्राइम मिनिस्टरको चाहिँ नि प्रायोरिटी चाहिँ नि के रह्यो त अब भन्नुहोस् न। चुनाव सम्पन्न गराउनु छ। यहाँ त मलाई लाग्छ बाहिरी रूपले नदेखिए तापनि प्रधानमन्त्रीज्यूको यो पोलिटिकल पार्टीहरूसँग सबैभन्दा ठुलो चाहिँ नि उहाँहरूलाई कसरी चुनावको उसमा चाहिँ नि प्रवेश गराउने उहाँको चिन्ता त्यही हो जस्तो मलाई लाग्छ। जतिसुकै उहाँहरूले अभिव्यक्ति दिए तापनि, मिडियामा बोले तापनि उहाँहरूलाई एउटा प्रमुख चुनौती भनेको कसरी उहाँहरूलाई सहमत गराउने त्यही छ।
अहिलेको प्रधानमन्त्रीको मुख्य टार्गेटै चुनाव गराउने, आफू सफल हुने, बाहिरिने नै जस्तो देखिन्छ।
टार्गेट त्यही हो, टार्गेट त्यही हो। मलाई पनि त्यही लाग्छ।
उहाँको अभिव्यक्ति, पछिल्ला अभिव्यक्ति सुन्ने भने दलहरूप्रति एग्रेसिभ देखिनुहुन्न।
यो होइन, कमलजी उहाँहरू त पोलिटिकल फिगरै होइन। उहाँहरूलाई अब जिम्मेवारी पुरा गरेर बाहिरिनु भएपछि राजनीति गर्नु नै छैन। कोही वकालती के अरे कानुन क्षेत्रका हुनुहुन्छ, उहाँहरू आफ्नै क्षेत्रमा बिजी होला। कोही कहाँबाट आउनु भएको छ, कोही कहाँ, सबैको पृष्ठभूमि छ नि होइन, उहाँहरू जानुहुन्छ, उहाँलाई त पोलिटिकल यो लेना देना त केही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ किन स्वार्थको द्वन्द्वै केही छ जस्तो मलाई लाग्दैन। तर स्वार्थको द्वन्द्व भएकाहरूले अब्स्टेकल्सहरू यत्रतत्र खडा गरेपछि काम गर्ने कसरी, समय छैन हेर्नुहोस् होइन। त्यसले गर्दा एक हुनु उहाँहरू सक्नु भएन, एउटै मोर्चा बनाउन सक्नु भएन।
जेनजीहरूकै प्रधानमन्त्री जस्तो भएनन्, जेनजीहरूकै माग पुरा गरेनन्, जेनजीहरूको प्रधानमन्त्री हो कसको प्रधानमन्त्री हो?
हजुर,
आज नाराबाजी छ क्या सिंहदरबार अगाडि।
नारा हो। एउटा कुरो के हो भन्दाखेरि प्रमुख
अहिलेको सरकारले जेनजीहरूको जुन माग थियो त्यो अनुसार चल्न सकेन।
मलाई लाग्छ हेर्नुहोस् है, यो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर भन्ने यो माग चाहिँ नि एउटै व्यक्तिको जस्तो लाग्छ मलाई हो, एउटै व्यक्तिको, त्यो पनि आजभोलि कन्भिन्स हुनुभएको छ त्यो मागमा। उहाँहरूको एउटै अर्को ठुलो चाहिँ नि के अरे गुनासो के छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई के परिवर्तन भयो त? यो त चुनाव त 2 वर्षपछि पनि आइहाल्थ्यो, यो अगाडि त्यत्रो चाहिँ नि के अरे शहीद भएको छन् होइन, त्यत्रो क्षति भएको छ होइन, यो अवस्था आइसकेपछि हामीले भनेको अगाडि सारेको माग चाहिँ नि सम्बोधन हुनुपर्थ्यो, किन भएन? मेन कुरो भ्रष्टाचार केन्द्रित उहाँहरूको चाहिँ नि गुनासो हो जस्तो मलाई लाग्छ होइन। त्यसमा त केहीले रोकेको जस्तो त मलाई लाग्दैन। उहाँहरूले के अरे फाइल खोलेर, फाइल भन्नाले मिसिल छ, त्यो खडा भएकै छ, त्यसमा मेहनत गर्नै पर्दैन, कसैको जाहेरी माग्नै पर्दैन, जाहेरी आएन भनेर चाहिँ कुरेको त होइन होला उहाँहरू, अलरेडी त्यो त अनुसन्धानकै चाहिँ नि पाइपलाइनमै छ होइन। त्यसलाई चाहिँ नि
त्यो माथि सरकारले कामै गर्न खोज्यो भने त कर्मचारीहरूबाट पनि सहयोग होला, प्रहरी प्रशासनबाट पनि सहयोग होला।
हजुर
सहयोग नभए लाइभ टेलिकास्ट गर्न पनि सक्ला सरकारले चाहँदा त, निर्णय नै गरेर पनि।
किन सहयोग कसले गर्दैन, सहयोग कसले गर्दैन ल भन्नुहोस् त, कसले गर्दैन? सुरक्षाकर्मीको त कुरै नगरौँ, अनुशासित सङ्गठन हो, अरू जस्तो हुँदैन होइन। न हामी कहाँ चाहिँ नि ट्रेड युनियन छ, न हामी कहाँ कर्मचारी युनियन छ, हामी कहाँ केही पनि छैन, हुँदैन पनि। प्रहरी त निष्पक्ष सङ्गठन हो, गरिहाल्छ होइन, अरूले पनि गर्छन्, किन गर्दैनन्? दायित्व अहिले निर्वाचनमय हुनुपर्ने मुलुक केही ठुला पार्टीहरूको कारणले गर्दा मात्रै नभएको त हो नि।
तर केही व्यक्तिहरू विशेष गरी सुदन गुरुङ लगायतका मान्छेहरूको आजभोलिको भर्सन के सुन्न पाइन्छ भन्दा प्रधानमन्त्रीले र मन्त्रीले मात्रै चाहेर हुँदो रहेछ भन्ने उहाँहरूको अभिव्यक्ति छ सुशासन ल्याउन यी कुराहरूमा।
हजुर हजुर,
भन्न चाहिँ त्यहाँ कर्मचारी, प्रहरी प्रशासन, सुरक्षा निकायकोले प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई सहयोग नगरेको भन्ने बुझ्ने कि के हो? यो भर्सनबाट चाहिँ कसरी सुन्न सकिन्छ?
एउटा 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 कुरा सुदनजीकै कुरा यदि मिडियामा आएको कुरो साँचो हो भने तपाईँ हामीले अब प्रत्यक्ष रूपले हामीले भेट्या पनि छैन, भेट्ने के अरे कारण पनि केही छैन उहाँलाई, किन भेट्ने? तर उहाँको भनाइलाई साभार गरेर जुन मिडियाहरूमा आएको छ नि कुरा, मलाई त चाहिँ नि प्रयोग गर्न खोज्यो, मेरो मनसाय वा चाहिँ नि प्राइम मिनिस्टरको राजीनामा, गृहमन्त्रीको राजीनामा भन्ने मेरो मुखबाट बोलाइयो। मेरो त्यस्तो कुनै पनि योजना थिएन, मनसाय पनि होइन, मलाई चाहिँ नि प्रयोग गरियो, अहिले पो म झसङ्ग भएको छु भनेर उहाँले एकजना पूर्व प्रधान न्यायाधीशको नामै लिनु भएको छ, कल्याण श्रेष्ठको नाम लिनु भएको छ है।
कल्याण श्रेष्ठको नामै लेखान्।
यो मैले न्युजमै सुनेको हो। अब उहाँको सक्रियता पनि देखिएकै हो। अहिले भनौँ न, अहिले केही 1-1.5 महिना यता आएर
अहिले त उहाँले त गृहमन्त्रीको राजीनामा त लगातार पनि माग्नुभयो, सरकार हाम्रो गृहमन्त्री हाम्रो होइन भन्ने सम्मको सिरामा गएर अभिव्यक्ति पनि दिनुभयो उहाँले, सुदनले।
अब सुदनजीले हो, अब उहाँले त के भन्नुहुन्छ, म प्राइम मिनिस्टरलाई अहिले नै चाहिँ हटाउँछु, म संविधान चाहिँ नि मान्दिनँ, म अहिले नै चाहिँ नि संविधान चाहिँ नि खारेज गर्छु। ल हेर्नुहोस् त, उहाँलाई कसले त्यो व्यक्त गर्न भनिरहेछ?
यो आन्दोलनमा पानी बाँड्न भनेर आएका व्यक्ति आज एकाएक जुन नेतृत्वमा, र त्यति बेला सेनाले पनि अरू जेन्जी जानुभन्दा अगाडि नै उनी जङ्गी अड्डामा थिए भनेर अहिले जेन्जीका पनि बोलिरहेछन् कि ऊ कसरी गए, अगाडि नै कसरी गयो, सेनाले किन उनलाई प्रायोरिटी दियो भनेर सोधिरहेछन् जेन्जीहरूले नै।
आएका व्यक्तिले अहिले चाहिँ नि हो हो बोलिरह हो हो हो
यो चाहिँ के हो खास मान्छेहरूलाई जुन हिसाबले टपक्क टिपेरै लिडर बनाए जस्तो देखिन्छ।
तपाईँहरूले मिडियाले तपाईँको त्यो अरू जेन्जीहरूलाई प्रश्न गर्दा होइन, प्रश्न गर्दा त्यो अधिकांश जेन्जी भाइ बहिनीहरूले के भन्नुहुन्छ थाहा छ? तपाईँले कुन जेन्जीको कुरा गर्दै हुनुहुन्छ सुदन? नक्कली जेन्जीको कुरा गर्दै हुनुहुन्छ कि सक्कली जेन्जीको भन्नुहुन्छ कि? तपाईँहरूलाई नै उहाँले प्रश्न तेर्साउनुहुन्छ।
उनी स्वयं जेनजी होइनन्, उमेर समूह हेर्ने हो नि
हिजो उमेर समूहले पनि होइन, तर कसरी उनलाई चाहिँ अगाडि सारियो, कसरी उनलाई त्यो लेभलमा प्रोजेक्ट गरियो, त्यो लेभलमा भन्नुहोस् न, डे वानदेखि सरकार बनाउने जुन चाहिँ नि
24 गते रातिदेखि नै उनलाई प्रयोग गरेको देखिन्छ।
हो रातिदेखि उनलाई कसरी प्रोजेक्ट कसले गर्यो त्यही बुझ्न सकिन्न। यदि जेनजी हो भन्ने अन्य ठुलो त्यो ग्रुप समूहले मान्नु पर्थ्यो होला, हो कि होइन भन्नुहोस् न? कसैले पनि स्वीकारेको देखिँदैन। तर आजको मितिमा पनि उहाँ नै हुनुहुन्छ फेरि सबै। वार्ता गर्न सिमाना जानुभयो, उहाँ नै पुग्छन्।
पनि उही पुग्छन्।
म तुरुन्त चाहिँ
किसान श्रेष्ठको घरमा गएर एउटा बौला आएको थियो काठमाडौँबाट भनेर भनिदिनु भन्छन् पूर्व सांसद।
ल हेर्नुहोस् त, अब के हो यो हेर्नुहोस्। म त उहाँ कहिलेकाहीँ चाहिँ नि उहाँले दिएको अभि बढी हो यो राज्यले देशले प्रचलित कानुनले त उहाँलाई त चिन्दै चिन्दैन नि, को हो को हो।
यो धम्कीको भाषा पनि अलिक बढी नै भएन र यो त किन देखेर पनि अनदेखा गरेको राज्यले चिन्दैन। उहाँले त एकचोटि यो जुन हिसाबले देश सङ्कटमा हुँदा त्यो हिसाबले जुन सिंहदरबारमा उहाँले प्रशिक्षण दिए जस्तो, निर्देशन दिए जस्तो भिडियो पनि आएको थियो।
हो हो
यो राज्यले किन अनदेखा गरिरहेछ?
एकचोटि उहाँले वक्तव्य दिइरहेको बेलामा अलि अगाडि एकजनाले उहाँ कानमा आएर कानेखुसी गर्नुभयो। इमिडिएटली उहाँले चाहिँ नि के भन्नुभयो, अब नेताहरूको तलब भत्ता किन, यो पनि रोक्नुपर्छ भन्नुभयो।
रोक्नुपर्छ।
आफ्नो कुनै मिसन रहन्छ
गाडीको पनि अगाडि पछाडि हिँड्न रोकिदिनु पर्यो अब नेताहरूको, प्रहरीहरू पनि नदिने, तलब पनि यिनीहरूलाई नदिने, संविधान पनि सोचेर फालिदिने कि राखिदिने भन्छन् फेरि भोलि चाहिँ।
हो। ल हेर्नुहोस् त, हो यो कसले उहाँलाई प्रयोग गरेको छ, किन गरेको छ, उद्देश्य के हो होइन? कहिलेकाहीँ उहाँले नै चाहिँ नि मैले बोलेको होइन, मलाई चाहिँ नि बोलाइएको भन्नुहुन्छ। यदि सामाजिक उसमा आएका कुराहरू सत्य हुन् भने होइन। अब यो मैले त्यही भएर मोर्चा खोइ त, मोर्चा खोइ तपाईँहरूले परिवर्तन खोजेर अहिले राष्ट्रिय राजनीति मा चाहिँ नि के अरे निर्वाचन फेस गर्न आउनु भएको हो भने तपाईँ इन्डिभिजुअल लडेर त काम छैन, कामै छैन। तपाईँहरू जित्न सक्ने सम्भावना होला नहोला त्यो बेग्लै कुरा हो। तर तपाईँ सिङ्गल सिङ्गल चाहिँ नि इन्डिभिजुअली तपाईँ के अरे आउनुहुन्छ भने फेरि पुरानो दलहरू आउने हो, त्यसको त कुनै उनै छैन।
तपाईँ सुरक्षा अङ्गमा बसेर नेतृत्व गरेर पनि बस्नुभयो, फिल्ड कमान्डदेखि सबै अनुभव छ तपाईँलाई, लामो समयको अनुभव छ।
हजुर हजुर
जुन निर्वाचन आउनु अब 3 महिना, लगभग 4 महिना भनौँ, लगभग 3 महिनै भनौँ, अब यो समयमा राजनीतिक दलका नेताहरू विभिन्न ठाउँहरूमा जाँदा विभिन्न समूहका नाममा, जेनजीका नाममा या अरू कसैका नाममा जुन अवरोध जस्तो देखिएको छ नि, उनीहरूको माग जायजै पनि होला, तर जुन अवरोध खडा गर्न खोजिरहेछ, आजै पनि पश्चिम महेश बस्ने जाँदा त्यहीँ अवरोध गर्न खोजियो भन्ने कुरा छ।
हजुर हजुर।
सिमरा जाँदा त प्लेनै जान सकेन, काठमाडौँमै रोकिन पर्यो नेताहरू। यसले चाहिँ चुनाव हुने सम्भावना र सुरक्षा चुनौतीलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छ?
एउटा कुरो कसैले पनि निषेधको राजनीति गर्न हुन्न। सबै स्वतन्त्र छन्, प्रचार प्रसार गर्न पाउँछन्, आफ्नो धारणा राख्न पाउँछन्, पार्टीको चाहिँ नि आधिकारिक धारणाहरू राख्न पाउँछन् होइन। यो कसैले निषेध गर्न हुन्न, रोक्न हुन्न, ढुङ्गामुढा गर्नै हुन्न, यो कानुन सम्मत छैन। तर यति भनिरहँदा एउटा कुरो म पनि भन्न के छुटाउन्न भने उहाँहरूले पनि अभिव्यक्ति दिँदाखेरि संयमित मर्यादित भएर दिनु पर्यो। कसैलाई होच्याउने, अपमान गर्ने होइन। हिजोको त्यत्रो चाहिँ नि के अरे सडकमा रगत बगाएका विद्यार्थी भाइ बहिनीहरूको है, उहाँहरू माथि चाहिँ नि होइन कस्तो कस्तो शब्दहरू उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। ल हेर्नु, त्यो गर्नुहुन्छ। अनि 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 त्यसरी उहाँहरूलाई छुट चाहिँ नि त त्यो गर्न पनि त, त्यो बोल्न पनि त कहाँ छ नि होइन, छैन नि। त्यसरी बोल्न चाहिँ नि कहाँ पाउनुहुन्छ उहाँहरूले? त्यो कारणले गर्दा पनि यो परिस्थिति भड्काउने काम चाहिँ भएको छ के। अन्य अन्य दलहरूका नेताहरूको पनि फ्रिक्वेन्टली भिजिट छ, किन विरोध हुन्न होइन? किन ढुङ्गा मुढा हुन्न? किन निषेध चाहिँ नि हुँदैन? अब अन्य कुनै पनि दलले त्यस्तो अनावश्यक टिप्पणी, भद्दा टिप्पणी गर्दैनन्, गरेको पनि मैले त चाहिँ नि सुनेको छैन। हेर्नुहोस्, तपाईँलाई म भन्छु, पुष्पकमल दाहाल, शेरबहादुर देउपा, अझ बढी शेरबहादुर देउपा, उहाँहरूले देशलाई यो अवस्थामा पुर्याएको त उहाँहरूले नै हो होइन। जनतामा जुन अहिले चरम निराशा छ, आक्रोश छ, उहाँहरूकै कारणले छ। तर पनि उहाँहरूमा एउटा चाहिँ नि चरित्र देखेँ कि मैले जेनजी आन्दोलनको बेला धेरै चाहिँ नि दुःख पाउनु भएको, एक किसिमले फिजिकली पनि कुटपिट भएको त शेरबहादुर देउपा दम्पतिहरूलाई हो नि। तपाईँले कहिले पनि आन्दोलनको बारेमा, यो जेनजीको आन्दोलनको बारेमा र पात्रहरूको बारेमा केही नराम्रो टिप्पणी गरेको सुन्नु भएको छ? त्यो हो कि राजनीति गर्ने चाहिँ नि व्यक्तिहरूमा त्यतिको चाहिँ नि क्वालिटी त हुनुपर्छ कि। हेर्नुहोस्, मैले सुनेको छैन। हेर्नुहोस्, अझै अरूले पनि भद्दा टिप्पणी गरेको मैले सुनेको छैन। उहाँहरूलाई नै किन त्यो आक्रोश छ? हेर्नुहोस् त, कस्तो कस्तो शब्दहरू उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ। उहाँलाई अहिले सन्धि खर्कमा सन्धि उहाँहरूले जस्तो अभिव्यक्ति दिनुभएको छ नि, त्यसले उहाँहरूलाई नै घाटा गर्दैछ। उहाँहरूलाई थाहा छ कि छैन हामी अहिले कुन पोजिसनमा छौँ भन्ने कुरो त्यो उहाँहरूलाई थाहा छ कि छैन? धेरै ठाउँमा सन्धि खर्कमा चाहिँ नि हेर्नुहोस्, चारवटा चाहिँ नि ठुला ठुला दलहरू मिलेर चुनाव लड्दा पनि एउटा स्वतन्त्रले जितिदियो। बाह्रमा पनि त्यस्तै अवस्था छ। यी सबै कुरालाई तपाईँले प्रतिनिधि चाहिँ नि को रूपमा चाहिँ नि हेर्नुहोस्, आउँदो दिन तपाईँहरूको लागि अनुकूल छ कि प्रतिकूल छ। यस्तै यस्तै अभिव्यक्ति दिँदै जानुभयो भने अहिले उहाँहरू तिन चारजना बाहेक, तिनजना अझ खास गरी तिनजना बाहेक अन्य ठुला त्यो दलका ठुला नेताहरूले कोही कसैले पनि नराम्रो अभिव्यक्ति चाहिँ दिएको मैले सुनेको छैन। हेर्नुहोस्, टिप्पणी गर्नुहुन्छ, भद्र टिप्पणी गर्नुहुन्छ, खालि तिनजना नै हुनुहुन्छ उहाँहरू। किन हो अब, किन यो चाहिँ नि अवस्था चाहिँ नि आइलागेको छ उहाँहरूकै लागि मात्रै मलाई थाहा छैन। हेर्नुहोस्, अझ पूर्व प्राइम मिनिस्टर त अरूलाई छोडिदिउँ, अरूको हिजो पनि उहाँहरूले त्यस्तै टिप्पणी गर्दै हिँड्नु भएको थियो, उहाँहरूलाई त्यति सिरियसली नलिउँ। तर पूर्व प्राइम मिनिस्टरज्यूले होइन किन हो यो आक्रोश उहाँले व्यक्त गरिराख्नु भएको छ होइन, यो राम्रो चाहिँ नि शुभ सङ्केत तपाईँहरूकै लागि चाहिँ होइन। हेर्नुहोस्,
दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरे 24 गतेको भनेर।
हजुर
24 गते बिहान गृहमन्त्रीको पनि त्यहाँ आवाज छ, प्रधानमन्त्रीको पनि आवाज छ, अन्य व्यक्तिहरूको पनि आवाज छ।
हजुर छ,
अब उहाँहरूकै आवाज जस्तो सुनिन्छ सुन्दा, उहाँहरूको हो कि त भोलि अनुसन्धानले पनि देखाउला।
हो
त्यही भिडियो देखाएको न्युमा र आन्दोलन गर्छन् भन्ने आशयले राति राति दुर्गा प्रसाईलाई समातियो र छोडियो पनि।
हजुर।
त्यो समात्ने क्रममा र उनलाई थुनिराख्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उर्दी आयो, किन समातेको, बोल्न पाउँदैन ऊ, उसको भिडियोको पो जवाफ दिने हो त, छ जवाब, देश जलाएर प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, अझ समात्ने मान्छे भन्ने किसिमको अभिव्यक्ति आयो। त्यो भिडियोको विषय र पूर्व प्रधानमन्त्रीको विषय।
हिजो कमलजी, अब हिजोको अवस्था रहेन अहिले। हेर्नुहोस्, आजको मितिमा उहाँहरू आफ्नो निर्वाचन क्षेत्र गएर उम्मेदवार हुनुभयो भने के हिजोकै जस्तो हैसियतमा जनताले उहाँलाई साथ देलान्? I doubt, मलाई शङ्का छ। अब जेसुकै भए तापनि दुर्गा प्रसाईको पक्षमा एउटा माहौल बनेकै छ। अहिले पनि हेर्नुहोस् त, अहिले पनि दुर्गा प्रसाईजीले कतै एउटा कार्यक्रमको आयोजना गर्नुभयो भने 2-4 हजार चाहिँ जम्मा हुन्छन्, त्यसमा चाहिँ नि कुनै सन्देह होला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म झापाको कुरा गर्ने, पूर्व प्राइम मिनिस्टर पनि त्यहीँको हुनुहुन्छ होइन, उहाँ जुन क्षेत्रबाट लड्नुहुन्छ उहाँलाई हराउनको लागि म्याक्सिमम प्रयत्न हुन्छ। त्यसमा दुर्गाजी पनि प्रतिकूल भएर जानुभयो भने अप्ठ्यारो हुने परिस्थिति म देख्छु। नभए फनक्क युटर्न गरेर अहिले दुर्गाजीप्रति त्यति लिनिएन्ट हुनुपर्ने कारण के हो, त्यति दया भाव देखाउनु पर्ने होइन, लिनिएन्ट हुनुपर्ने कारण के हो? मलाई पनि पिक्चर चाहिँ नि क्लियर छ। हेर्नुहोस्, किनभने दुर्गाजीलाई अब चिडाउन हुन्न है, उहाँको पछाडि हिजोको दिन जस्तो छैन। 1-1.5 वर्ष अगाडि जुन दुर्गा थिए अहिले ती दुर्गा छैनन्, तिनको पछाडि अलिकति भए पनि जनमत छ। राजा पनि एउटा शक्तिको रूपमा उदाएका छन्, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, एउटा शक्तिको रूपमा उदाएका छन् राजा पनि होइन। उहाँको पछि पनि एउटा जनताको लहर चाहिँ नि छ हो। अब त्यसको चाहिँ नि बागडोर अहिलेलाई तत्कालको लागि चाहिँ नि सम्हाल्ने व्यक्ति दुर्गा चाहिँ नि देखिएको छ हो। त्यसले गर्दा पनि अब दुर्गाजी को पनि सहयोग चाहिँ नि चाहिन्छ है भन्ने मुडमा धेरै, उहाँ मात्रै होइन धेरै नेताहरू चाहिँ नि रहेको छन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
एमाले आज निर्वाचनका लागि प्रतिनिधि सभाको चुनावका लागि दल दर्ता पनि गर्यो र अदालतमा आजै फेरि यो सरकार असंवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको परमादेशै गर्नुपर्छ अदालतले भनेर अदालत पनि गयो।
हो,
यो दोहोरो खेलिरहेछ नि एमाले।
मलाई पोलिटिकल पार्टीहरूप्रति नेपालको खास गरेर मैले कहिले पनि उहाँहरूलाई मैले विश्वसनीय देखेको छैन, कहिले पनि, कहिले पनि, कहिले पनि। र उहाँहरू आउँदा दिनहरूमा पनि उहाँलाई कुनै पनि हालतले नेपाली जनताले विश्वास गर्न हुन्न। तर दुर्भाग्य ताली पनि हामीले नै पिटिरहेछौँ आजको मितिमा पनि। अझ पनि उहाँहरूलाई सिंहासनमा राख्ने त्यो सपना बोकेर हामी कार्यकर्ताको रूपमा हिँडिरहेछौँ। कार्यकर्ता भएर यद्यपि हामीहरू सार्वभौम नागरिक हो, तर कार्यकर्ता बनेर कसैलाई जिताउन हैन, कसैको ख्याति बरकरार राख्दिन, भोलि सिंहासनमा चाहिने आरोहण गराउन आजको मितिसम्म पनि दौडा दौड्छौँ, कसैलाई फुर्सदै छैन। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसले गर्दा कुनै पनि, मैले उहाँहरूको मात्रै भने सबै पोलिटिकल पार्टीहरूको ध्येय नै के छ, सत्तामा जाने। त्यहाँ जानको लागि उहाँहरूले जुनसुकै तिगडम पनि द्वैत चरित्र पनि उहाँहरूले देखाउनुहुन्छ। जस्तो तपाईँले अहिले भन्नुभयो नि, निर्वाचनमा जाने, के अरे पार्टी दर्ता पनि गर्नुभएको छ, उता चाहिँ नि अग्राधिकारमा राखेर चाहिँ नि निर्णय हुनुपर्छ भन्नुभयो नि, यो त्यही हो। हेर्नु, मलाई अरू केही लाग्दैन। हेर्नुहोस्, सबै खेल भनेको सत्ता केन्द्रित हो, कसैलाई देश जनताको माया छ जस्तो लाग्दैन मलाई। पुराना चाहिँ नि नेताज्यूहरूको लागि मैले चाहिँ यो कुरा भने।
जेनजीहरूले यो सरकार हाम्रो होइन, चुनावका लागि मात्रै त त्यत्रो बलिदानी होइन भन्ने किसिमको एउटा भर्सन पनि छ।
हजुर।
यही बिचमा एमाले लगायतका केही दलहरू पनि सर्वदलीय सरकारको कुरा पनि उठाइरहेछन् र म प्रधानमन्त्री बन्दिनँ, जेनजीहरूलाई पनि सहभागी बनाएर केही समयको लागि भए पनि प्रतिनिधि सभा पुनर्स्थापना गरौँ र संविधान संशोधन गरौँ, त्यो एमालेको पनि प्रस्ताव छ। अरू केही व्यक्तिहरूको पनि सुनिन्छ। कल्याण श्रेष्ठको पनि केही दिन अगाडिको भर्सन सुन्ने भने चुनावै गराउनलाई त यत्रो योगदान किन चाहिन्थ्यो र बलिदान त किन चाहिन्थ्यो र केही न केही त पक्कै पनि हुन्छ होला संविधान संशोधन भन्ने भर्सन छ र पछिल्लो समय प्रधानमन्त्री बन्ने दौडमा छन् भन्ने कुरा आउँछ।
यो
फेरि कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्छन्?
अब हेर्नुहोस्, यो हिजो पनि न्यायालयलाई नै गुहार्न पुगेकै हो। हिजोका दिनमा पनि भन्नुहोस् न, तपाईँ फर्केर चाहिँ हेर्नुहोस् न, कति 10-12 वर्ष भयो होइन, त्यो चाहिँ नि त्यो हजुर खिलराज, त्यो सङ्कट आउँदाखेरि न्यायालय एउटै व्यक्तिलाई प्राइम मिनिस्टर पनि उता न्यायालयको पनि जिम्मेवारीमा राखियो।
खिलराज रेग्मी
यो नजिर भएको छ। त्यसले गर्दा आज कल्याण श्रेष्ठ आउनु भएको छ, भोलि फेरि मुलुकमा यही अवस्था आयो भने अर्को आउनुहुन्छ। हेर्नुहोस्, त्यो कुनै आश्चर्य नमाने हुन्छ। जहाँसम्म चाहिँ नि सर्वदलीय भन्नुभयो, अझै यिनीहरूको जोड त सर्वपक्षीयमा छ। हामी के अरे अहिले उहाँहरूको शर्त के, पुराना हामी प्राइम मिनिस्टर हुँदैनौँ र के अरे 6 महिनाको लागि बाहिरका चाहिँ स्वतन्त्र व्यक्ति पनि प्राइम मिनिस्टर हुन सक्छ है भनेर उहाँले जुन भन्नुभयो, हो संशोधनै गरेर त्यो चाहिँ नि गरौँ र सर्वपक्षीय सरकार, त्यसमा जेनजी पनि होस्, पार्टीका पनि होस्।
हो, त्यो संविधान संशोधनै गरेर त्यो बनाम भन्नुभएको छ।
एउटै ध्येय के छ भने मैले बुझेको, यो चुनावको मिति धकेलियोस्, सत्तामा कुनै न कुनै रूपमा हाम्रो पनि सहभागिता होस् होइन। त्यो भएपछि त उहाँहरूलाई पनि त अनुकूल हुन्छ नि त, अनुकूल हुन्छ। चुनाव जित्ने चाहिँ नि जित्नलाई सहज पनि हुन्छ, किनभने शक्तिकै पुजारी हो हामी नागरिकहरू त, मतदाताहरू त, जो सत्तामा छ उसैको चाहिँ नि गुलामी गर्छौँ हामीहरू। त्यो मेन कुरो चाहिँ नि उहाँहरूले अलिकति पछाडि धकल्ने पनि अवस्था चाहिँ नि मैले देखेको छु। किनभने तत्काल निर्वाचनमा चाहिँ नि उहाँहरूको आकार चाहिँ नि खुम्चिन्छ। हेर्नुहोस्, त्यसमा फरकै छैन।
ए पुराना दलहरूलाई निर्वाचन धकेल्न पाए आफ्नो माहौल बन्थ्यो भन्ने छ।
त्यो पनि एउटा, त्यो पनि एउटा, त्यो पनि एउटा, त्यो पनि एउटा। र अर्को कुरो उहाँहरूले हिजोका दिनमा के भन्नुभएको छ, एकल निर्वाचन लड्ने है, हामी चाहिँ नि समीकरण गर्दैनौँ कुनै हालतले चाहिँ हेर्नु होला नि, भोलि हेर्नु होला। ठुला अहिले हिजोको दिनमा जुन सत्तामा हुनुहुन्थ्यो नि ठुला दल, उहाँहरू चाहिँ एक भएर चुनाव लडेको घोषणा भयो भने आश्चर्य नमाने पनि हुन्छ। गगनजीले बोलेको मलाई याद छ होइन, हामी एक्लो चाहिँ नि हामी कसैसँग चाहिँ नि मिलेर लड्दैनौँ भन्नुभएको छ। त्यो त राम्रो त राम्रो नि, के उहाँले भनेकै कुरा चाहिँ हुने अवस्था देख्नुहुन्छ र? छैन। हेर्नुहोस्, सबैलाई त्यस्तै देखिसक्यो त।
सांसदको टिकटै देउवाले बाँड्ने जस्तो देखिसक्यो।
एकजनालाई पार्टीको जिम्मेवारी सुम्पेर जानुभयो लामै समय, यहाँ चाहिँ नि भोलि हेर्नु एउटा कुरो चाहिँ नि के छ भन्दा वडामा चाहिँ नि
गगनहरूको पनि बोली मात्रै भयो होइन, त्यो निर्णायक शक्ति जुन पार्टीभित्र देखाउनु पर्ने हो नि त्यो चाहिँ देखेन।
जुन सोचका साथ उहाँले यस्ता अभिव्यक्ति दिने चाहिँ नि आँट गर्नुभयो नि, उहाँहरूलाई चौतर्फी समर्थन चाहिँ नि पाइयो जस्तो छैन के। अब शेरबहादुर देउपाजीले पनि अब त यङहरूलाई हेरेर जसको सम्भावना छ, जसलाई मैले चाहिँ नि जिम्मा दिएँ भने उसले हाम्रो पार्टीलाई होइन के अरे डुब्नबाट जोगाउँछ, माथि अझ अहिलेको अवस्थाबाट पनि राम्रो चाहिँ नि हैसियतमा पुर्याउँछ, त्यस्तालाई चाहिँ नि मैले पनि साथ दिन्छु भन्ने उहाँले सोच्नु पर्थ्यो। तर उहाँलाई चाहिँ नि साथ दिनेको अनुहार चाहिँ नि हेर्नुहोस् त, देख्नु भएको छ नि होइन, ती अनुहार चाहिँ नि हेर्नुहोस् त कति दिक्क लाग्दछन्, एउटा वडामा पनि जित्दैनन्। ल हेर्नुहोस्, यी पार्टीलाई यस्तो काङ्ग्रेसको पार्टी हेर्नुहोस् त, बाबा मुलुकमा एमाले काङ्ग्रेसहरू भनेको त ठुलो चाहिँ नि then दिएका चाहिँ पार्टीहरू हुन् नि, तर तिनीहरूको यो शीर्ष नेताहरूलाई चाहिँ नि गलत बाटो देखाउने पात्रको अनुहार हेर्नुहोस् त, एमालेबाट काङ्ग्रेससम्म चाहिँ नि ल हेर्नुहोस् त, यो अवस्था छ। अब कसैलाई पनि त्यो गम्भीरता भएन के पार्टीको अस्तित्व, पार्टीको भविष्य होइन, भोलिको जनाधारको चिन्ता कसैलाई पनि भएन।
चुनावपछि मात्रै निर्वाचन गर्ने, आफ्नो महाधिवेशन गर्ने भनिरहेछ कङ्ग्रेस त।
त्यो हो। अब अहिले त मलाई लाग्छ
गगन थापाले भन्छन् कि if but निर्वाचन अघि नै महाधिवेशन हुनपर्छ भन्छन्, संस्थापन पछि भन्छ होइन चुनाव पछि मात्रै हुन्छ।
आजको समाचार, आजको समाचार पढ्नुभयो भने त यो त कहीँ फुटको सङ्घारमा त होइन जस्तो पो देखिन चाहिँ नि थाल्यो। हेर्नु दुर्भाग्यपूर्ण हुन्छ यत्रो ठुलो पार्टी, मलाई त लाग्दैन होइन, तर पार्टी सभापति जुन अहिले शीर्ष हुनुहुन्छ नि, उहाँले चाहिँ नि अलिक गम्भीर चाहिँ हुनुपर्छ।
कङ्ग्रेस फुट्न सक्छ
हेर्नु त्यो चारजनाको अनुहार नहेरेर राम्रा राम्रा 24 जनाको चाहिँ अनुहार चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, त्यो चारजना जसलाई उहाँले टिकट दिनुभयो भने जमानत जब्त हुने अवस्था छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ है, त्यस्तो लाग्दैन, त्यो चारजनाको लागि होइन, 24 जना अन्य राम्रो पात्रहरूको कुरा चाहिँ उहाँले सुन्नुपर्छ।
तर संस्थापन पक्षको पल्ला भारी जस्तो देखिन्छ।
पल्ला भारी छ, त्यही त, यो त बिग्रेकै त्यही भएर पल्ला भारी छ। हेर्नुहोस् त, हिजोका दिनमा राम्रो चाहिँ नि अब काङ्ग्रेस चाहिँ नि सच्चिएर जान्छ है, पार्टी सभापतिले पनि जिम्मेवारी चाहिँ नि आफ्नो
यो महाधिवेशन नभए त हामी चाहिँ चुनावमा उठ्दैन भनिसके गगन विश्वहरूले त।
हो, त्यही भने आज मैले चाहिँ नि सुनेको थिएँ। यो हेर्नुहोस्, उहाँहरू बिचको बाटो अपनाएर जानुहुन्छ जस्तो मलाई लाग्छ होइन, किनभने दुर्घटना पार्टीलाई दुर्घटना चाहिँ नि हुन दिनबाट जोगाउनको लागि पनि होइन सबै एक हुनुको त विकल्पै छैन होइन। त्यो बाटोमा जान सक्छ हेर्नुहोस्, किनभने चुनाव सङ्घारमा आइसक्यो होइन, एउटा इतिहासको साक्षी बसेको पार्टी हो यो होइन, धेरैको चाहिँ नि यो पार्टीप्रति चाहिँ नि के अरे माया छ होइन, समर्थन छ। यस्तो हुँदा हुँदै पनि पार्टी दुर्घटनामा गयो भने यो चाहिँ नि ठुलो चाहिँ ऊ हुन्छ। हेर्नुहोस्,
अब फेरि विश्वप्रकाश गगनहरूलाई शेखरहरूलाई पनि नैतिक सङ्कट पनि होला। फेरि विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलन गरे, त्यो पनि गर्न नसकेर फेरि शेरबहादुर देउवाकै अनुहार लिएर निर्वाचनमा जाँदा त उनीहरूमाथि पनि प्रश्न उठ्ला।
हजुर, ओ पार्टी के अरे प्राविधिक समस्याले गर्दा
फुटाएर जान सक्ने हैसियत चाहिँ कति छ त्यो गगनहरूसँग?
त्यो त तत्काल त म त देख्दिनँ। हेर्नुहोस्, गगनजीहरू एउटा गगनजीलाई पूर्ण रूपले चाहिँ नि सहयोग पनि उहाँले पाउनु भएको जस्तो मलाई लाग्दैन। समाचारहरू हेर्नुहोस्, समाचार हेर्नुहोस्, विश्लेषण गर्दा पनि र अन्य नेताहरूको चाहिँ नि भावना त्यो कुराहरू बुझ्दा पनि उहाँहरूलाई फुल्ली सपोर्ट गर्ने खालको माहौल काङ्ग्रेसभित्र छ जस्तो लाग्दैन। हेर्नुहोस्, जेसुकै होस् उहाँहरू चाहिँ नि मिलेर जानुपर्छ। हेर्नुहोस्, ठुलो पार्टी हो होइन, नभए त यो राष्ट्रिय राजनीतिमा उहाँहरू ओझेलमा पर्नुभयो भने मुलुकको लागि चाहिँ यो दुर्भाग्यपूर्ण हो।
कङ्ग्रेसकै नेताहरूले पनि बोलिरहेछन् कि निर्वाचन नभए संसद पुनर्स्थापना हुन्छ, 21मा निर्वाचन नभए।
नभए
एमालेकाले त निर्वाचनै गर संसद पुनर्स्थापनै गर्नुपर्छ भनिरहेछ। यो निर्वाचन फागुन 21 तोकिएको मितिमा भएन भने कता जाला देश?
मैले त्यही भने नि तपाईँलाई, निर्वाचन 21 गते हुनको लागि त यी सबै ठुला दलहरू सहमत हुनुपर्छ। हेर्नुहोस्, यी ठुला दलहरूको सहमति बिना वैकल्पिकहरूलाई मात्रै चाहिँ नि को सहयोग लिएर चाहिँ नि प्राइम मिनिस्टरजीले चुनाव गराउन सक्नुहुन्न। यो त ओपन सेक्रेट हो, यो सक्नुहुन्न यी ठुला दलहरूको चाहिँ नि। अब यो पर्सि जुन सम्भवतः उहाँहरूको भेट यदि प्राइम मिनिस्टरसँग भयो भने बल्ल चुनाव हुन्छ हुँदैन, अवस्था कसरी अगाडि बढ्छ त्यो चाहिँ क्लियर होला।
प्रधानमन्त्रीको निमन्त्रणालाई स्वीकार्लान्? विशेष गरी ओलीमाथि नै प्रश्न छ, केपी ओलीले त स्वीकार्लान् भन्ने छ।
जब उहाँहरूकै दोस्रो दर्जाको नेताहरूले नै खोइ प्राइम मिनिस्टरले चाहिँ नि आजको मितिसम्म पनि पूर्व प्राइम मिनिस्टरहरूलाई चाहिँ नि भेट्ने वातावरणै बनाउनु भएको छैन, कसरी चाहिँ नि चुनाव सम्भव होला?
भन्ने त्यही कुरालाई सम्बोधन गर्नलाई प्राइम मिनिस्टरले चाहिँ आमन्त्रण गर्दा आउनु भएन भने त त्यो त दुर्भाग्यपूर्ण, उहाँको नियतै गलत रहेछ भन्ने थाहा हुन्छ नि त। भेट्नु चाहिँ हुन्छ होला होइन, त्यत्रो ठुलो पार्टीका जिम्मेदार नेताहरूले गैर जिम्मेदारी चाहिँ नि निभाउनु होला, पन देखाउनु होला जस्तो लाग्दैन मलाई।
जुन सुशीला कार्कीको इन्टेन्सन चाहिँ निर्वाचनै गराउँछु भन्ने छ जस्तो लाग्छ तपाईँलाई? त्यो देखिन्छ सरकारको गतिविधिबाट?
छ, मलाई त्यस्तो लाग्छ। उहाँहरू चाहिँ नि नन पोलिटिकल फिगर हो, उहाँहरूलाई चुनाव चाहिँ नि छिटो सम्पन्न गराएर एउटा चाहिँ नि ठुलो ऐतिहासिक दायित्वबाट मुक्त हुन पाए होइन, यो उहाँहरूलाई पनि सुखद क्षण हुन्थ्यो होइन, इतिहासमा चाहिँ नि लेखिने विषय हो नि यो त होइन, यो कुराहरू हो। अब उहाँलाई भोलि राजनीति गर्नु पनि छैन, त्यसले गर्दा उहाँलाई सत्तामा लम्बिएर बस्नुको कुनै उहाँहरूलाई चाहना होला जस्तो त मलाई लाग्दैन।
अहिले सबै मन्त्री प्रधानमन्त्री हेर्ने भने गैर दलीय जस्ता देखिन्छन्, तर नामै नभए पनि उज्यालो भन्ने एउटा पार्टीको चाहिँ पार्टीसँग आस्थावान या समर्थनमा उनकै अगुवाईमा खुलेको भनेर कुलमानको नाम जोडिया छ, कुलमानकै अगुवाईमा खुलेको दल भनेर।
हो हजुर,
त्यो प्रधानमन्त्रीले पनि केही दिन अगाडिको अन्तर्वार्तामा भन्नुभएको छ कि कुलमानकै उसमा भन्ने हिसाबले उनलाई चाहिँ कति नैतिक हिसाबमा मन्त्री रहिरहन मिल्छ?
हो। फेरि उहाँको विषयमा त प्रशस्त टीका टिप्पणी हुन्छन्,
किनकि कुनै दलका मान्छेहरू पनि प्रतिनिधि छैनन्।
छैन
उज्यालो एउटा पार्टीको मान्छे मात्रै कसरी मन्त्री भयो, किन मन्त्री भन्ने प्रश्न त उठ्ला।
उठ्छ। एउटा उहाँको माथि प्रशस्त टीका टिप्पणी हुन्छ। एउटा क्याबिनेटमा बसेको पात्रहरूमा बढी आलोचना हुने उहाँकै हो। फेरि काम गर्ने क्षमता म देख्छु उहाँमा, काम गर्ने क्षमतामा अहिले म्याक्सिमम फिल्डमा कुद्ने पनि उहाँ नै हो। हुन त उहाँले मन्त्रालय पनि त्यस्तै पाउनु भएको छ, हो कि होइन, मन्त्रालय पनि त्यस्तै पाउनु भएको छ र बढी फिल्डमा चाहिँ नि कुद्ने। अब उहाँसँग प्राविधिक ज्ञान पनि छ, त्यो हिसाबले त्यो ज्ञानको उपयोग चाहिँ नि उहाँले गरे जस्तो लाग्छ। तर उहाँको विगत चाहिँ नि सफा छैन भन्छन्। मैले सोसियल मिडियामा पनि दैनिक तपाईँले हेर्नुहोस्, विभिन्न अनुसन्धान गर्ने निकायहरूमा उहाँको चाहिँ नि विभिन्न भ्रष्टाचार सम्बन्धी आरोपहरूका फाइल छ र मुद्दा पनि चल्ने अवस्था छ भन्छन् है, मलाई अख्तियारमै छ।
अख्तियारमै छ,
अब त्यो अनुसन्धानको अवस्था स्ट्याटस कहाँसम्म पुग्यो त्यो मलाई थाहा छैन होइन। अब दर्ता उहाँको विरुद्ध दर्ता भएको हो कि होइन मलाई त्यो पनि थाहा छैन। मिडियालाई विश्लेषण गरेर हेर्दा मैले त्यो सुन्छु र उहाँसँगै काम गरेका उच्च तहका साथीहरूसँग हाम्रो नियमित सम्पर्क हुन्छ। उहाँहरूले पनि पृष्ठभूमि उहाँको चाहिँ नि गतिलो छैन भनेर भन्नुहुन्छ उहाँहरूकै सँगै काम गरेकाहरूले। अब मलाई त त्यो भित्री कुरा उहाँहरूको बारेमा थाहा छैन। एकजना पुलिस अफसर, पूर्व पुलिस अफसरले त उहाँको बारेमा त सिरियल्ली चाहिँ नि हरेक दिन जसो होइन भ्रष्टाचारको बारेमा चाहिँ नि पुरै हरेक दिन जस्तो स्टोरी नै उहाँले बनाउनुहुन्थ्यो।
प्रोग्रामै गराउनु भएको थियो।
अब त्यसमा कतिको सत्यता छ मलाई थाहा छैन होइन। तर एउटा के छ भन्दाखेरि तपाईँले पार्टीको कुरा गर्नुभयो, अहिले चाहिँ नि प्रशस्त हटियाहरू चाहिँ खुलेछन्, दलीय हटिया, म त्यसलाई दलीय हटिया भन्छु। यी सिजनल हुन्, सिजन सकेपछि भन्नाले चुनाव यदि भयो भने यी सबै फेरि आफ्नै जे जे कर्ममा भूमिकामा थिए जान्छन्, किनभने न बहुमत आउँछ न अधिकांशले चुनाव जित्छन्। हेर्नुहोस्, यही हो के अब पुरानो पार्टीहरू अहिले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ नि, पुरानो पार्टीहरूले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ नि उहाँहरूकै चाहिँ नि त्यो चित्र हेरेर हो कि यिनीहरूले न चुनाव जित्छन् न यिनीहरूको बहुमत आउँछ, हुने हामीहरू नै हो। त्यसले गर्दा उहाँहरू ढुक्क हुनुहुन्छ र त्यही भएर पनि मैले तपाईँलाई भने नि अघि निर्वाचनमा उहाँहरू जानुहुन्छ, हेर्नु होला।
अहिले एउटा विषय अर्को पनि चर्चामा छ, हामी अन्त्य अन्त्यमा छौँ। प्रधानमन्त्रीको स्वकीय सचिवले आफ्नी श्रीमती लगायतका नातेदारहरू, सालीहरू लगायत भान्जीहरूलाई नियुक्ति गरेछन्। उनी स्वयं पनि नायक सुब्बा लेभलमा कोही करारमा रहेछन्, एकैचोटि सचिव लेभलमा भएछन्, श्रीमतीलाई सहसचिवमा नियुक्ति गरेछन्। किन यस्तो गरेको भन्दा उनको स्पष्टीकरण छ कि प्रधानमन्त्री कार्यालयका गोप्य कुराहरू, कतिपय गोपनीयताका कुरा हुन्छन्, त्यो गोप्य कुरा राख्नको लागि श्रीमतीलाई राखेको, आफै नजिकको राखेको भन्ने उनीहरूको अभिव्यक्ति छ।
कमलजी, सुशीला कार्कीज्यूबाट हामी यस्तो कृत्यको अपेक्षा गर्दैनौँ होइन। आजसम्म तपाईँ भन्नुहोस्, मैले बुझेसम्म 35 वर्षमा 30वटा प्राइम मिनिस्टरहरू चेन्ज हुनुभयो।
के सबै प्राइम मिनिस्टरले आफ्नो नजिकको नातेदार अथवा नजिकको व्यक्तिलाई नियुक्ति दिएर राखेको देख्नु भएको थियो होला? केपी ओलीजीले एकजना आफ्नो नाता पर्ने शाक्यलाई राख्नुभयो, त्यो बाहेक अधिकांशले त हैन यसरी चाहिँ नि राखेको देखिएन। र आजसम्म जति 30वटा चाहिँ नि प्राइम मिनिस्टर हुनुभयो, उहाँहरूले उहाँहरूको कार्यसँग सम्बन्धित कुनै पनि गोप्य कुराहरू बाहिर आएको तपाईँले सुन्नु भएको छ? छैन नि। त्यो त दायित्वभित्र पर्ने हो कि गोपनीयता मेन्टेन गर्छौँ भन्ने एउटा शर्त हुन्छ कुनै पनि जिम्मेवारीमा जानुभन्दा अगाडि। हामीले पनि, मैले पनि जागिर खाँदा यही गीतामाथि हात राखेर ओथ लिएको हो कि शपथ लिएको, त्यो हुन्छ त्यहाँ। हेर्नुहोस्, संहिताभित्र कन्डक्टभित्र पर्ने चिजहरू हो, बाहिर जाँदैन। त्यो चाहिँ नि तर्क कुनै जायज चाहिँ छ जस्तो मलाई लाग्दैन, त्यसरी राख्न चाहिँ हुन्न थियो। त्यसैको कारणले गर्दा हेर्नुहोस् त, एउटा राम्रो छवि भएको होइन प्राइम मिनिस्टरजी हो नि। मलाई त उहाँको बारेमा त्यति धेरै त थाहा छैन, म चिन्दिनँ पनि। एउटा चाहिँ नि खालि 80 जना राजदूतहरू उहाँले रातारात चाहिँ नियुक्ति गर्नुभयो भनेर केही पात्रहरूले उहाँको टिका टिप्पणी गर्नुहुन्छ, त्यो बाहेक उहाँको हकमा होइन नराम्रो कुराहरू आजसम्म कसैले पनि उठान गर्न सकेका छ जस्तो लाग्दैन होइन। यो यस्ता यस्ता चिजहरूले आलोचना पात्र हुनु चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्,
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।